छैन। म वचन राम्रो प्रचार गर्न सक्छु भन्दा घमण्ड छैन। अब यही भित्रमा चाहिँ घमण्ड कसरी आउँछ भने चाहिँ म जतिको वचन बोल्ने कोही छैन, म जतिको राम्री कोही छैन, म जतिको राम्रे कोही छैन, म जतिको पढेको कोही छैन, मैले जस्तो दुःख कसले पाएको छैन भने यो गाउँमा मात्रै पाएको छैन नि, अर्को गाउँमा पाइरहेको छ, कतिवटा देशहरूमा पाइरहेको छ, कतिवटा जग्गामा पाइरहेको छ। म जतिको राम्रो पढेको तिमीहरू छैन। अहिले बुढाबुढीमा कम्पिटिसन हुन्छ, तिमी त क्लास 10 पढेको त हो नि, नानी कसरी पढाउन सक्छौ? म त कलेज सकेको, एमए गरेको, डिग्री हासिल गरेको, तिमीसँग मेरो तातै मिल्दैन, नानीहरू फेल भयो तिम्रो कारणले। के भयो? म आएँ। आउनुहोस् हामी मसँग प्रार्थना गरौँ। प्रभु येशू,